हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा सर म्याडमहरूलाई स्वागत छ। हामीले सधैँकै झैँ गरी लोकसेवा आयोगमा सोधिरहने महत्त्वपूर्ण समसामायिक करेन्ट एफेयर्स तथा पुराना ओल्ड प्रश्नहरूको समाधान लिएर आएका छौँ। तपाईहरूले हामीले प्रस्तुत गरेका महत्त्वपूर्ण जिकेहरूलाई माया गर्नुहुन्छ भन्ने हामी आशा गरेका छौँ। ल आजको विषयवस्तु सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र स्पेन हो। स्पेनले इङ्ल्यान्डलाई 1-0 गोलले हराएर यो उपाधि जितेको हो र महिला फुटबल विश्वकपमा स्पेन तेस्रो सहभागितामा नै उपाधि जित्न सफल भएको हो। यो चाहिँ कहाँ भएको थियो भन्दा 2023 जुलाई 20 देखि अगस्त 20 सम्म आयोजक राष्ट्र थियो अस्ट्रेलिया, न्युजिल्यान्ड संयुक्त रूपमा चाहिँ यिनीहरूले आयोजन गरेका थिए। यसमा चाहिँ महिला विश्वकप फिफा विश्वकप फुटबलमा सर्वश्रेष्ठ खेलाडी Aitana Bonmati Spain, golden boot Hinata Miyazama Japan 5 goal. त्यसैगरी उत्कृष्ट गोलकिपर मेरी इप्राम्स इङ्ल्यान्ड, उदयमान खेलाडी साल्मा पारालुबेलो स्पेन र फेयर प्ले अवार्ड कुन देशले प्राप्त गर्यो? जापानले प्राप्त गरेको छ। प्रश्न नम्बर 2, सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? यो क्वेसन आइसकेको छ। यहाँभन्दा अगाडि विगतमा पनि क्वेसन सोधिएको छ, जुन चाहिँ 17,300। श्रम ऐन 2074 अनुसार 2080 साउन 1 बाट लागू हुने गरी पारिश्रमिक न्यूनतम पारिश्रमिक 17,300 तोकेको छ। प्रश्न नम्बर 4, राष्ट्रिय सुरक्षा साइबर नीति 2080 का अनुसार साइबर सूचाङ्कमा नेपालको 5 वर्षमा कति साइबर सुरक्षा सूचाङ्कमा नेपालको स्कोर 5 वर्षमा कति पुग्न लक्ष्य राखेको छ? 60। प्रश्न नम्बर 5, योगमाया राष्ट्रिय पुरस्कार 2080 कसले प्राप्त गर्यो? योगमाया राष्ट्रिय पुरस्कार 2080 पवन आलोकले प्राप्त गर्नुभयो। प्रश्न number 6, father of Himalayan station, father of Himalayan streets भनी कसलाई चिनिन्छ? ब्रायड हर्सन। ब्रायड हर्सनलाई के भनी चिनिन्छ? Father of Himalayan streets. प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 कहाँ आयोजना गरियो? अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 आयोजना गरियो दुबई, UAE। प्रश्न नम्बर 9, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश? सबैभन्दा बढी निकासी हुने देश भारत, किनकि भारत नजिक पनि छ, त्यसैले हामीले के गर्छौँ भन्दा एक्सपोर्ट गर्छौँ। प्रश्न नम्बर 10, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहाँ गरियो? पानी जहाज कार्यालयको स्थापना 2075 फागुन 2 एकान्तकुना ललितपुरमा, ललितपुरको एकान्तकुनामा 2075 फागुन 2 मा पानी जहाज कार्यालय स्थापना गरियो। प्रश्न नम्बर 12, पद्मश्री साहित्य पुरस्कार 2079 को छनौटमा परेका 5 कृतिहरू सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको एठना, डाक्टर देवी प्रसाद सुवेदीको मनु, प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको शून्यको मूल्य। प्रतिष्ठानले 2063 देखि मदन पुरस्कार प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 13, नेपालले बिप्पा सम्झौता गरेको देशको संख्या 6वटा, दोहोरो करमुक्त सम्झौता गरेको देश 11वटा। बिप्पा चाहिँ 6वटा रहेको छ भने दोहोरो करमुक्त DATTA 11वटा रहेको छ। प्रश्न नम्बर 14, नेपालले बिप्पा र दोहोरो करमुक्त सम्झौता गरेका मुलुकहरू कुन कुन हुन्? भारत र मौरिसस। बिप्पा नै गरेको र दोहोरो करमुक्त सम्झौता गरेको दुईटा हुन्, भारत र मौरिसस। त्यसै गरी प्रश्न नम्बर 16, नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि लागू भयो? नेपालमा स्वास्थ्य बिमा कार्यक्रम भयो 2072 चैत्र 25 गते, 2072 चैत्र 25 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम लागू भयो। प्रश्न नम्बर 17, नेपालमा टिप्पणी उठाई निर्णय गर्ने पद्धतिको सुरुवात, जुन चाहिँ कुनै पनि कार्य गर्दाखेरि टिप्पणी उठाउने निर्णयको सुरुवात 2008 सालमा। विश्वको सबैभन्दा अग्लो होटल कुन हो? विश्वको सबैभन्दा अग्लो होटल जे होटल चीन, जे होटल चीन हो विश्वको सबैभन्दा अग्लो होटल जे होटल चीन। चीनको सङ्घाईमा रहेको होटल 632 मिटर अग्लो रहेको छ। यो होटल 2021 जुन 19 देखि सञ्चालनमा आयो। विश्वको सबैभन्दा अग्लो होटल जे होटल चीन 632 मिटर अग्लो, जुन चाहिँ 2021 जुन 19 देखि सञ्चालनमा आयो। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ? अर्थमन्त्री। किनकि विकास सहायता परिचालन गर्नु अर्थ मन्त्रालय हो, अर्थ मन्त्रालयको मन्त्रीको हुन्छ, अर्थमन्त्री हुन्छ। प्रश्न नम्बर 20, मेरो भोइस युनिभर्स 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? मेरो भोइस युनिभर्स 23 को उपाधि जित्ने प्रतिभा प्रीतम राई, पुरस्कार 1 करोड, इम्पोर्टेन्ट छ किनकि राशिको हिसाबले पनि ठुलो राशि रहेको छ। प्रश्न नम्बर 21, युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको हो? सन् 2021 जुलाईमा युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट 2021 जुलाईमा। युनेस्कोमा हाल 194 सदस्य राष्ट्र रहेका साथै कार्य समिति 21 सदस्य रहेको। प्रश्न नम्बर 22, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता नेपालले कहिले अनुमोदन गर्यो? 2016 अक्टोबर 24 मा चाहिँ अनुमोदन गर्यो। प्रश्न नम्बर 1, सरकारले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज फिर्ताको निर्णय कहिले गर्यो? 2070 साउन 23। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2079 का लागि सार्वजनिक गरेको श्रेष्ठ सूचीमा पर्न सफल कृतिहरू सुबिन भट्टराईको इजेरिया, विवेक ओझाको एटना, द्वारिकानाथको ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा, सञ्जय विष्टको माटोको घर। यो पुरस्कार विक्रम सम्वत 2012 असोज 10 गते घोषणा गरेर 2013 देखि प्रदान गर्न थालियो। पहिलोपटक मदन पुरस्कार प्राप्त गर्ने सत्यम जोशीको हाम्रो लोक संस्कृति, चित्तराजन नेपाली जनरल भीमसेन थापा, बलराम जोशी अधिक विभम स्थिर विद्युत उत्पादन। मदन पुरस्कार 2078 प्राप्त गर्ने नवराज लम्सालको अग्नि, यसको राशि 4 लाख बनाइयो। कहिलेदेखि? 2075 देखि। प्रश्न नम्बर 3, देशमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले आयो? साइबर सुरक्षा सम्बन्धी नीति 2080 साउन 23 मा आयो। प्रश्न नम्बर 4, 2080 साउन 18 को संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई नियुक्ति गर्यो। प्रश्न नम्बर 5, worldpopulationreview.com अनुसार सन् 2023 मा बस्न लायक उत्कृष्ट देशको सूचीमा पहिलो राष्ट्र स्विजरल्यान्ड। प्रश्न नम्बर 6, हरितगृह उत्सर्जन गर्ने प्रमुख 3 राष्ट्र भन्नाले CAI चीन, अमेरिका, भारत। प्रश्न नम्बर 7, हालै इक्वेडोरमा हत्या गरिएका राष्ट्रपति पदका उम्मेद्वार को हुन्? फर्नान्डो मिलाभिसेनिसो। त्यहाँका राष्ट्रपति पदमा उम्मेद्वार फेर्नान्डोको सन् 2023 अगस्त 9 मा गोली हानी हत्या गरिएको हो। प्रश्न नम्बर 8, राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10 मा कुन कुन विषयमा स्तरीकृत परीक्षा लागू गरिने भएको छ? गणित, विज्ञान र अङ्ग्रेजी। प्रश्न नम्बर 9, नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गलको जन्म इटलीमा भयो। कहिले भयो? 1820 मे 12 मा। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गललाई लेडी विथ the lamp भनेर पनि चिनिन्छ। उहाँको मृत्यु 1910 अगस्त 30 मा भएको थियो, जुन चाहिँ जन्म चाहिँ 1820 मे 12 मा भएर 1910 अगस्त 13 मा चाहिँ मृत्यु भयो। प्रश्न नम्बर 10, नेपालले भारतको रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्न पाउने व्यवस्था कहिलेदेखि गर्यो? 2023 अगस्त। प्रश्न नम्बर 11, भारतद्वारा चन्द्रयान 3 को प्रक्षेपण 2023 जुलाई 14 मा दक्षिण ध्रुवमा सेफ ल्यान्ड गरेको प्रक्षेपण गर्यो 2023 जुलाई 14 मा। हालसम्म चन्द्रमामा पुग्ने अमेरिका, रुस, चीनपछि भारत रहेको छ। सर्वप्रथम चन्द्रमामा पुग्ने निल आर्मस्ट्रङ र बज एल्ड्रिन, जुन चाहिँ 1969 जुलाई 20 मा एपोलो 11 यान मार्फत चन्द्रमा पुगेका थिए।
प्रश्न नम्बर 12, आसियानको नयाँ महासचिवमा को नियुक्ति भएका छन्? आसियानको नयाँ महासचिवमा टाओ किम हन सन् 2023 जनवरी 1 देखि। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 कसले प्राप्त गरे? युवा भन्ने बित्तिकै डाक्टर घनश्याम ग्यावली। प्रश्न नम्बर 14, महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भयो? 1991 देखि, जुन चाहिँ सुरुमा चीनमा भएको थियो। त्यतिखेरको विजेता अमेरिका र उपविजेता नर्वे थिए। यस महिला विश्वकप फुटबल प्रतियोगितामा विभिन्न महादेशका 16 टिम सहभागी हुन्छन् र प्रत्येक 4-4 वर्षमा चाहिँ आयोजना हुन्छ। हालसम्म भएका प्रतियोगिताहरू जुन चाहिँ महिला विश्वकप फुटबल प्रतियोगिता पहिलो चीनमा भयो, अमेरिकाले जितेको थियो, उपविजेता नर्वे भएको थियो। र प्रश्न नम्बर 15, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिसरमा कृत्रिम फोक्सो जडान कहिले गरियो? जुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कृत्रिम फोक्सो जडान जुन चाहिँ जनचेतनामूलक गर्नको लागि 2079 चैत्र 24मा। प्रश्न नम्बर 16, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपतिमा नियुक्ति हुने पहिलो महिला कुलपतिको हुन् निशा शर्मा पोखरेल 2079 फागुनमा। प्रश्न नम्बर 17, सन् 2023 मेमा युएनपीद्वारा सार्वजनिक टर्निङ अफ the report केसँग सम्बन्धित छ? Turning of the report plastic प्रदूषण नियन्त्रण। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय वित्त निगम र नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा सन् 2023मा संयुक्त रूपमा तयार गरिएको प्रतिवेदन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81%। प्रश्न नम्बर 19, ब्रिन्स न्यू डेभलपमेन्ट ब्याङ्कमा हाल कति सदस्य रहेका छन्? 9। राष्ट्र इजिप्ट 2023 फेब्रुअरी 20। प्रश्न नम्बर 20, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप छिमेकी चरा। प्रश्न नम्बर 20, पाण्डाको औसत उमेर कति हुन्छ? पाण्डाको औसत उमेर 20 हुन्छ। प्रश्न नम्बर 21, एसियाली बिमा सम्मेलन कहाँ सम्पन्न भयो? एसियाली बिमा सम्मेलन 2080 जेठ 27 to 28 2 दिन काठमाडौँमा, 25 to 27 काठमाडौँमा। प्रश्न नम्बर 22, नेपालले कहिलेसम्म हात्तीपैलो रोग निवारण गर्ने लक्ष्य राखेको छ? हात्तीपैलो रोग निवारण गर्ने लक्ष्य 2030 सम्म। प्रश्न नम्बर 1, 16औं योजनाको अवधारणा पत्र कहिले पारित भयो? 2080 साउन 17मा। अहिले 16औं योजना सार्वजनिक गरिसकेको छ राष्ट्रिय योजना आयोगले, त्यहाँबाट पढ्न सकिनेछ 16औं योजनाको बारेमा थप विस्तृत जानकारी। प्रश्न नम्बर 2, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिमा कसलाई नियुक्ति गरियो? दिलीप सुब्बा। विक्रमसम्म 2080 साउनमा दिलीप सुब्बालाई चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिमा दिलीप सुब्बालाई नियुक्ति गरियो। प्रश्न नम्बर 3, 3 महिनाको अवधिमा विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने कीर्तिमानी को हुन्? नर्वेकी आरोही क्रिस्टिना हरिला र नेपाली गाइड तेन्जेन शेर्पा लामा। हरिला र शेर्पाले 2080 साउन 11मा पाकिस्तान स्थित माउन्ट केटुको सफल आरोहण गरेसँगै कीर्तिमान राखेका थिए। यसअघि चाहिँ निर्मल पूर्जाले 2019मा 6 महिना 6 दिनमा 14वटा हिमाल आरोहण गरेका थिए। यो चाहिँ जुन चाहिँ यो रेकर्ड तोडेर अहिले कसको नाममा रहेको छ? नर्वेकी आरोही क्रिस्टिना हरिला र नेपाली गाइड तेन्जेन शेर्पाको नाममा रहेको छ। प्रश्न नम्बर 4, वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2022 अनुसार नेपाल 96औं स्थानमा रहेको छ। किन 2022 को रिपोर्ट किन यहाँ राखिएको छ भन्दा लोकसेवा आयोगले 2-3 वर्ष अगाडिको रिपोर्ट पनि सोधेको छ, त्यस कारणले यहाँ समावेश गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 5, नेपालको पहिलो महिला डेपुटी गभर्नर निलम तिमल्सिना ढुङ्गाना 2077 फागुन 25मा हुनुभएको थियो। नेपालको पहिलो महिला डेपुटी गभर्नर को हुनुहुन्थ्यो? निलम तिमल्सिना ढुङ्गाना 2077 फागुन 25मा। प्रश्न नम्बर 6, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? राष्ट्रिय कृषि जैविक विविधता दिवस माघ 1 देखि कहिलेदेखि? 2079 सालदेखि। पहिलो राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा के थियो? जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता। प्रश्न number 7, Whitley Fund for Nature WFN award 2022बाट सम्मानित नेपाली को हुनुहुन्छ? सोनम लामा। ताप्लेजुङ रेड पाण्डा संरक्षणमा सक्रिय। यो अवार्ड सन् 2005मा चराविद हिमसागरलाई दिएको थियो। प्रश्न नम्बर 8, नागरिक बडापत्रको सुरुवात जोन मेजर बेलायतका 1991 जुलाई 22मा।
नेपालमा नागरिक बडापत्रको प्रयोग 2056 देखि सुरु गरियो। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात 2070 वैशाख 2 गते भयो। काठमाडौँमा पुनः नो हर्न अभियान सञ्चालन भयो 2000 कहिलेदेखि भन्दा 2079 साउन 22 पहिलो पटक ध्वनि प्रदूषण नियन्त्रणको लागि विक्रम सम्वत 2074 वैशाख 1 देखि यो अभियान सुरुवात गरियो। ध्वनि प्रदूषण नियन्त्रणको लागि चाहिँ 2074 देखि हो भने नो हर्न अभियान 2079 साउन 22 देखि। परराष्ट्र सेवा दिवस कहिले मनाइन्छ? जेठ 10 मा। राजपत्रमा प्रकाशित भएको दिन 2010 जेठ 10 गतेलाई परराष्ट्र सेवा दिवसको रूपमा मनाइन्छ। फिफाद्वारा सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा एसियाबाट कति टोलीको कोटा निर्धारण गरिएको छ? फिफाद्वारा 2026 मा हुने विश्वकपको लागि एसियाबाट 8 टोली। प्रश्न नम्बर 12, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था कहिले गरेको थियो? 2079 जेठ 1 गते र 2079 असार 1 गतेदेखि चाहिँ यो हटाइयो। प्रश्न नम्बर 13, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस अप्रिल 23 मा। अप्रिल 23 मा के मनाइन्छ? विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइन्छ। त्यसको नारा के थियो? इन्डिजेनियस ल्याङ्ग्वेज। यो दिवस सन् 1995 देखि मनाउँदै आएको हो। प्रश्न number 14, Nepal Institute for Policy रिसर्चद्वारा सार्वजनिक नेपाल कम्पिटिटिभनेस इन्डेक्स 2022 अनुसार 7 प्रदेशमध्ये उत्कृष्ट स्थान प्राप्त प्रदेश बागमती प्रदेश। प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म 1847 फेब्रुअरी 11 मा अमेरिकाको ओहायो राज्यको एडिसनमा भएको थियो। उहाँले जुन चाहिँ थोमस अल्भा एडिसनले ग्रामोफोन, विद्युत बल्ब, चलचित्र, क्यामेरा, प्रोजेक्टर आविष्कार गर्नुभयो र पहिलो पटक टेलिफोनमा हेलो शब्दको प्रयोग गर्ने पनि उहाँ नै हुनुहुन्छ। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने पनि थोमस अल्भा एडिसन, जुन चाहिँ मृत्यु चाहिँ 1900 कहिले भयो मृत्यु? उहाँको मृत्यु भयो 1931 अक्टोबर 18 मा चाहिँ उहाँको निधन भयो। प्रश्न नम्बर 16, नहर तथा जियोलोजी अड्डाको स्थापना। नहर तथा जियोलोजी अड्डाको स्थापना 1986। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999 मा खानी अड्डा र 2024 मा भौगर्भिक संरक्षण विभाग बनाइयो। 2023 मा सो विभागलाई खानी तथा भूगर्भ विभागमा नामाकरण गरियो। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा जयस्थिति मल्ल। नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलको स्थापनापछि भएको हो। नेपालमा आधुनिक शिक्षाको सुरुवात 1910 मा दरबार हाई स्कुलको स्थापनापछि भएको हो। नेपालको पहिलो टेक्निकल स्कुलको स्थापना 1987 मा प्रधानमन्त्री भीम शमशेरले गर्नुभएको थियो। राज्यको तर्फबाट छात्रावृत्ति दिने प्रचलन पृथ्वीनारायण शाह। नेपालबाट एसएलसी परीक्षा दिन पाइने व्यवस्था जुद्ध शमशेर। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको गठन 1990 कार्तिक 16। प्रश्न नम्बर 18, the Vera C Rubin observatory कहाँ रहेको छ? चिलीको केरो पचोनमा। यसलाई विश्वको सबैभन्दा ठुलो डिजिटल क्यामेरा पनि भनिन्छ। केलाई भनिन्छ सबैभन्दा ठुलो digital camera? The Vera C Rubin अब्जर्भेटरीलाई। प्रश्न नम्बर 19, नेपालको स्विजरल्यान्ड भनी जिरी दोलखालाई चिनिन्छ। नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ। त्यसै गरी मरुभूमि भनेर मम्मु मुस्ताङ, दार्जिलिङ जुम्ला, चेरापुन्जी लुम्ले कास्की, एकबास्के चितवन। नेपालको फोकल्यान्ड टापु सुन्दर हरैचा मोरङ, नेपालको बनारस रिडी पाल्पा, नेपालको माउन्ट फुजी मनास्लु, नेपालको ताजमहल रानीमहल पाल्पा। त्यसै गरी प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्चीको जन्म कहाँ भयो? 1452 अप्रिल इटलीमा भयो। Mona Lisa, the Last Supper, Lady with an Empire, Virgin of the Rocks, the Vitruvian Man, Salvator Mundi उनका चलचित्र कलाकृति हुन्। उनको निधन 67 वर्षको उमेरमा 1519 मे 2 मा भयो। मृत्यु कहिले भयो? 1519 मे 2 मा। जन्म भयो 1452 अप्रिल 18 मा। प्रश्न नम्बर 21, रुद्राक्षको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ?
सङ्खुवासभालाई चाहिँ रुद्राक्षको राजधानी भनी चिनिन्छ। प्रश्न नम्बर 22, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुनेछ? नगरपालिकाको उपप्रमुख चाहिँ स्थानीय राजस्व परामर्श समितिको संयोजक हुनुहुन्छ। प्रश्न नम्बर 23, सेभ डे टुरिस्ट भन्नाले एक रात बास नबस्ने, अर्थात् जुन दिन आयो त्यसै दिन फर्किने पर्यटकहरूलाई सेभ डे टुरिस्ट भनिन्छ। प्रश्न नम्बर 24, कुन हिमाललाई अफ्रिकाको छानो भनिन्छ? किलिमान्जारोलाई, जुन चाहिँ तान्जानियामा अवस्थित रहेको छ। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको छ। प्रश्न नम्बर 25, WHO ले दक्षिण एसियाली राष्ट्रहरूमा अत्यावश्यक औषधि तथा पैसा सम्बन्धी सामग्रीहरू सस्तो एवं सुलभ बनाउने निर्णय कहिले गर्यो? 2018 सेप्टेम्बर 5मा। 2018 सेप्टेम्बर 5मा गर्यो।